रसुवागढी नाकाबाट आएको हिमपात बाढीका पहिरोको कारणले गर्दा विभिन्न क्षेत्रहरूमा, तटीय क्षेत्रहरूमा, त्रिशुली लगायत विभिन्न क्षेत्रमा जनताहरू त्रसित भइरहेका छन्। भेल बाढीहरू आइरहेका छन्। मानिसहरूको भागाभाग भइरहेको छ। आजको यो 50औं वर्षभन्दा बढीको, 50औं वर्षमासम्म नआएको भन्दा बढीको बाढी पहिरोहरू आएको, जनताहरू एकदम त्रसित अवस्थामा बाढी ओर्लिएर पुलभन्दा माथि रोडसम्म आइसकेको छ। पुलहरू पुरै भत्काएर लगिसकेको छ। जनताहरू भागाभाग भइरहेको छ। जनताहरूले केही सोच्नै सकेको छैनन्। एक्कासी बाढी ओर्लिएर आउँदा जनताहरू भागाभाग भइरहेको छ। स्थानीय निकायको ध्यान जाओस्। स्थानीय निकायहरूले उद्धारको गरिरहेका छन्। गर्नु पर्यो छिटो चाँडो, जनतालाई राहत दिलाउनु पर्यो। हेर्नुहोस् गाई, जनताहरू भागाभाग भइरहेको छ। जनता रुनुके रुनुमा रोइरहेका छन्, भागिरहेका छन्, पीडामा छन्। जनतालाई अहिले गाह्रो छ। बाढी बढिरहेको छ। बाढीको वेग तीव्र रूपमा आइरहेको छ। जनता भागाभाग भइरहेको छ। गाडीहरू बगाइसकेको छ, घर बगाइसकेको छ। मानिसहरूको हजारौँ मानिसहरू बेपत्ता भइसकेका छन्। मानिसहरू कति बगाइसकेका छन्, कति बेपत्ता भइसकेका छन्। खोज तलास भइरहेको छ।